लागि। आज हाम्रो यो गाउँमा धेरै मानिसहरू जसले प्रभुलाई पाएको छैन, तपाईँलाई चिन्ता लाग्दैन? हामीलाई लाग्नुपर्छ, किनकि यहाँ जसरी यो पहिला शताब्दीको विश्वासीहरूले प्रार्थना गरे नि, त्यहाँ ठुलो काम भएको छ, आश्चर्यको कामहरू भएको छ, जागृतिको कामहरू भएको छ, प्रभावशाली कामहरू भएको छ है। त्यस्तो खराब स्थितिहरूमा पनि परिवर्तन ल्याउन सकेको छ। आज तपाईँले हामीले पनि गर्न सक्छौँ है, एउटै प्रभुमाथि विश्वास राखौँ। अनि यो समयहरूमा एकदमै हामीले प्रार्थना गर्नुपर्छ प्रिय। र सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मण्डलीलाई जय मसीह। आज फेरि पनि तपाईँहरूको अगाडि यसरी वचन बोल्ने यो मौका परमेश्वरले मलाई दिनुभयो र आज फेरि पनि तपाईँको अगाडि मैले एउटा वचनलाई लिएर आएको छु, एउटा घटनालाई हामी हेर्नेछौँ। हामी हेर्नेछौँ मण्डलीको प्रार्थनामा कति ठुलो शक्ति छ भन्ने कुरोलाई आज हामी हेर्नेछौँ। तपाईँले मसित खोलिदिनुहोस्, प्रेरित 12:1 देखि लिएर हामी 17सम्म अध्ययन गर्नेछौँ। हामी 17 पदसम्म त्यहाँ एउटा घटनाको बारेमा लेखेको छ, जुन घटना चाहिँ पत्रुसलाई जेलखानामा हालेका थिए। अनि त्यो समयमा चाहिँ हेरोद राजाले चाहिँ विश्वासीहरूलाई चाहिँ त्यहाँ धेरै सताउने काम, दुष्ट व्यवहारहरू गर्ने काम, कसैलाई मारेको पनि छ यहाँ है। हामीले अघि पढ्दै थियौँ, यूहन्नाका दाजु याकुबलाई तरवारले मारे। अनि त्यति बेलाको समयमा चाहिँ पहिला शताब्दीका विश्वासीहरूलाई चाहिँ धेरै गाह्रो थियो, धेरै अप्ठ्यारो थियो सङ्गति गर्नका लागि। अनि त्यही समयमा चाहिँ पत्रुस नाउँ भएका एकजना व्यक्ति जसले चाहिँ त्यो समयहरूमा मण्डलीलाई चलाइरहेका थिए, मण्डलीहरूलाई देखरेख गर्दथिए। अनि त्यो समयमा चाहिँ हेरोद राजाले चाहिँ त्यो समयमा पत्रुसलाई पनि जेलखानामा लगाएको घटनालाई हामीले अहिले पढ्दै थियौँ। हामी यहाँ पुरै हेर्दै गयौँ भनेदेखिलाई पत्रुसलाई जेलखानामा लगाएको छ। अनि पत्रुसलाई जब पनि जेलखानामा लगाए नि त्यो समयमा चाहिँ मण्डलीहरूले चाहिँ यहाँ लेखिदिएको छ 5मा, यसरी पत्रुस जेलखानामा राखिए तर तिनका निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। यहाँ 5मा लेखिएको छ। अनि त्यो समयमा जब पनि पत्रुसलाई जेलखानामा लगाएपछि चाहिँ मण्डली चाहिँ खुरुन्धार निरन्तर प्रार्थनामा लागिरहेको छ। हामी हेर्छौँ यहाँ लेखिदिएको छ। अनि निरन्तर प्रार्थनामा बसिरहेको छ, रात न दिन उनीहरू पत्रुस आफ्नो एउटा अगुवा व्यक्तिको लागि चाहिँ प्रार्थना, मण्डलीले चाहिँ प्रार्थना गरिरहेको हामी यहाँ देख्छौँ। अनि त्यसपछि मण्डलीले गरेको प्रार्थनाको प्रत्युत्तरमा चाहिँ त्यहाँ जेलखानामा पनि केही हलचलका कुराहरू भएको छ, केही घटनाहरू घटेको छ। जस्तै त्यहाँ चाहिँ परमेश्वरले एउटा स्वर्गदूतलाई पठाउनु भएको छ। त्यहाँ स्वर्गदूतलाई पठाइकन चाहिँ उठ, अब तिमी उठ, अनि तिम्रो जुत्ता लगाऊ, अब तिम्रो खास्टा लगाऊ, अनि मेरो पछि लाग भनेर त्यहाँ स्वर्गदूतलाई खटाइदिएको छ। अनि यो सबै किन भइरहेको छ भन्दाखेरि चाहिँ मण्डलीले खुरुन्तर प्रार्थना गरेको कारणले गर्दा, लगातार प्रार्थना गरेको कारणले गर्दा, नभए त उनीहरू निराश हुनुपर्ने थियो नि त, आफ्नो अगुवाजनलाई चाहिँ जेलखानामा लगाइरहेको छ। त्यति बेलामा अहिलेको जस्तो समय थिएन। त्यति बेलाको समयमा यति साह्रो डरलाग्दो, यति साह्रो सताउने गर्दथ्यो नि, उनीहरूलाई मार्ने मृत्युदण्डसम्म पनि दिने गर्दथ्यो। तर मण्डलीले गरेको प्रार्थनाद्वारा चाहिँ त्यहाँ ठुलो जेलखानामा छुटकारा लिएको छ। अनि हामी हेर्दै गयौँ भनेदेखिलाई त्यहाँ पत्रुसलाई त्यहाँ स्वर्गदूतले कम्बर कस, अब जुत्ता लगाऊ, मेरो पछि पछि लाग भनेर उसलाई लगेर गएको छ। त्यहाँ ठुलो फलामे दैलोहरू छ, जुन फलामको दैलोहरू चाहिँ मानिसहरूले फोर्न पनि सक्थेन, तर त्यो फलामे दैलोहरू पनि आफै उक्रिएको छ। अनि त्यसपछि तिनीहरू निस्केर गएको छ। यहाँ हेर्नुहोस् है, अचम्म कुरा भएको छ, किनकि मण्डलीले गरेको प्रार्थनाको प्रति उत्तर चाहिँ त्यहाँ घटेको छ घटनाहरू। अनि त्यसपछि त्यो फलामे ढोका जब पनि खोलिसके तिनीहरू एउटा सहरको गल्लीसम्म पुगेको थिए। अनि त्यसपछि चाहिँ स्वर्गदूत त्यहाँ अल्पिएको छ। अनि त्यसपछि पत्रुसको त्यति बेला चाहिँ चेत खोलिएको छ, पत्रुसको होस खोलिएको छ। उसले चाहिँ सोच्दै थियो कि म सपना देखिरहेको छु भनेर सोचिरहेको थियो, तर होइन प्रियहरू, त्यहाँ चाहिँ एउटा असल घटना घटिरहेको थियो। अनि उसले महसुस गर्न सकिराखेको थिएन। उसले सोच्दै थियो कि मैले चाहिँ सपना देखिरहेको छु, तर पत्रुसको जीवनमा त्यहाँ ठुलो छुटकारा अनि प्रभावशाली आश्चर्य काम उसको जीवनमा भइरहेको थियो। मान्छेको अगाडि एकदमै असम्भव थियो, उसको अगाडि पनि असम्भव कुरा थियो। त्यो यत्रो यत्रो फलाम उसलाई साङ्लाले बाँधेर राखेको थियो, ठुल्ठुलो जन्जिरहरूले बाँधेर राखेको थियो। त्यति मात्र नभएर चार चारजना सिपाहीहरूलाई उसको अगाडि देखभालको लागि राखिएको थियो। त्यति मात्र नभएर उसलाई त्यत्रो ठुलो एउटा के भन्नु त्यो फलामे ढोकाहरू त्यो प्रकारको लगाएको थियो, ठुल्ठुलो तालाहरू झुन्डाएको थियो त्यहाँ। तर अचम्म परमेश्वरले अचम्मको काम गर्नुभएको छ। अनि त्यसपछि ऊ चाहिँ जुन घरमा उसले मर्कुस कुल नाउँ भएको यूहन्नाको आमाको घरमा चाहिँ उसले सङ्गति गर्ने गर्दथ्यो। अनि त्यही घरको अगाडि ऊ दैलो ढकढकाउनका लागि पुगेको छ। जब उसले दैलो ढकढकाए तब त्यहाँ रोदा नाउँ भएको एउटा दासीले सुन्दछ, अपुइ यो त पत्रुस हो भनेर भन्दछ। तर अनि त्यसपछि मण्डलीको त्यहाँ खोलेर हेर्दाखेरि चाहिँ पत्रुसलाई देख्दछ। अनि त्यहाँ चाहिँ उनीहरू चाहिँ छक्क परेको छ। अनि त्यसपछि 17 पदमा भन्दछ, पत्रुसले इसारा गरेर भन्दछ कि चुप लाग, म कसरी जेलबाट निस्के, कसरी म छुटकारा भएँ, त्यो कुराहरू म तिमीहरूलाई बताउँछु। अनि ती सबै कुराहरू बताइसकेपछि चाहिँ ऊ अर्कै ठाउँमा गएको छ, अर्कै जग्गामा गएको छ पत्रुस। यहाँ हेर्नुहोस् है, परमेश्वरको अगाडि चाहिँ असम्भव नै केही पनि छैन। जब पनि मण्डलीले एक मन एक तन भएर प्रार्थना गर्दछ नि, त्यहाँ ठुलो शक्ति छ। अघि नै मैले भन्दैथिएँ, मण्डलीको प्रार्थना चाहिँ कति ठुलो शक्ति छ। आज मण्डलीले गरेको प्रार्थनामा चाहिँ आज यति बिघ्न शक्ति छ, छुटकारा छ। त्यहाँ चाहिँ एकदमै त्यहाँ चाहिँ जागृतिका कुराहरू ल्याउँदछ। मैले यहाँ पोइन्ट गरेर राखेको छु, तपाईँहरूको अगाडि म भन्दैछु। मण्डलीले गरेको प्रार्थनाले छुटकारा ल्याउँदछ। अनि अर्को चाहिँ मण्डलीको प्रार्थनाले जागृति ल्याउँदछ। अनि तेस्रा, मण्डलीको प्रार्थनाले आश्चर्य काम हुँदछ। अनि मण्डलीको प्रार्थनाले प्रभावशाली काम हुँदछ। अनि मण्डलीको प्रार्थनाले चाहिँ खराब स्थितिमा पनि सुधार ल्याउँदछ।
आमेन।
है, आज यी कुराहरू जब पनि हामी एक मन एक तन भएर हामी परमेश्वरको अगाडि जान्छौँ नि, त्यति बेला परमेश्वरले हाम्रो आवाजहरूलाई सुन्नुहुन्छ। आज उहाँले सुन्नु हुँदैन होइन, सुन्नुहुन्छ, तर हामी पहिला चाहिँ के हुनुपर्छ, जसरी यहाँ पहिला शताब्दीको मण्डलीहरूले चाहिँ उनीहरूले एकसाथ भेला भएर एकजुट भएर एउटै मन र एउटै चित्तको बनेर चाहिँ परमेश्वरको अगाडि जाने गर्दथ्यो। दिनरात, एक दिन मात्रै होइन, एकछिन मात्रै होइन, आइतबार मात्रै होइन, बिहिबार मात्रै होइन, शुक्रबार मात्रै होइन, तर उनीहरू चाहिँ दिनहुँ नै उनीहरू एक ठाउँमा भेला भएर प्रार्थना गरेको छ। त्यहाँ हेर्नुहोस् त, त्यहाँ ठुलो छुटकारा लिएको छ। पत्रुसलाई त्यत्रो जेलखानामा साङ्लाहरूले बाँधेर राखिएको थियो, त्यस्तो त्यस्तो फलामे ढोकाहरू लगाएर राखिएको थियो। त्यहाँ हेर्नुहोस् त, मण्डलीले गरेको प्रार्थना त्यहाँ उत्तर पाएको छ, त्यो ढोकाहरू पनि खोलिएको छ, त्यो साङ्लाहरू पनि चुरिएको छ। आजको दिनमा म तपाईँहरूलाई यो भन्न चाहन्छु कि धेरै यस्ता बन्धनमा बाँधिएको व्यक्तिहरू छ, साङ्लाले बाँधिएको व्यक्तिहरू छ। अब यिनीहरूको छुटकाराको लागि तपाईँ नै हामीहरू चाहिँ यसरी एक ठाउँमा भेला भएर प्रार्थना गर्न जरुरी छ। यो वचनहरूलाई मैले अध्ययन गर्दै गर्दाखेरि म अति नै आशिषित भइरहेको थिएँ कि तैँले गर्दैनस् भन्ने कुरालाई मैले महसुस गरिरहेको थिएँ। आज प्रियहरू, हामी मण्डली थोरै छौँ, हामी थोरै भए तापनि हामी परमेश्वरको अगाडि जाउँ, कसैलाई कसैलाई नहेरौँ यो समयहरूमा। आज म तपाईँलाई यो नै भन्न चाहन्छु, जागृति ल्याउनु हो भनेदेखिलाई, आज विभिन्न प्रकारको खराब स्थितिलाई सुधारमा ल्याउनु हो भनेदेखिलाई चाहिँ आज तपाईँले मैले प्रार्थना गर्नुपर्छ। अब हामी घुँडामा जानुपर्छ। अब हामीले कसैलाई हेर्नु हुँदैन। अब हामीले एउटै मन र एउटै चित्तको भइकन हामी परमेश्वरको अगाडि जानुपर्छ। आज त्यसै कारण हामीलाई परमेश्वरले चुन्नुभएको। पत्रुसलाई हेर्नुहोस् त, ऊ मानिसहरूको अगाडि असम्भव थियो, मण्डलीको अगाडि असम्भव थियो, पत्याएको पनि थिएन उसले जब पनि ढकढकाउँदा, दैलोलाई ढकढकाउँदा। तर यसरी नै आज हामीहरूले पनि यो समयलाई हामीले विचार गर्नुपर्छ। संसार यति साह्रो दुष्टमा छ अनि संसारमा धेरै पाप र अधर्मका कुराहरू बढिरहेको छ। अनि यसै कारण आज तपाईँ हामीले प्रार्थना गर्नुपर्छ। अब हामीले लडन्तको प्रार्थनाहरू गर्नुपर्छ। आज म किन प्रार्थना गर्छु? म थोरै समय लिएर भए पनि म एक दिन है म प्रार्थना गर्ने गर्छु, किनकि छुटकाराको लागि। आज हाम्रो यो गाउँमा धेरै मानिसहरू जसले प्रभुलाई पाएको छैन, तपाईँलाई चिन्ता लाग्दैन? हामीलाई लाग्नुपर्छ, किनकि यहाँ जसरी यो पहिला शताब्दीको विश्वासीहरूले प्रार्थना गरे नि, त्यहाँ ठुलो काम भएको छ, आश्चर्यको कामहरू भएको छ, जागृतिको कामहरू भएको छ, प्रभावशाली कामहरू भएको छ है। त्यस्तो खराब स्थितिहरूमा पनि परिवर्तन ल्याउन सकेको छ। आज तपाईँले हामी गर्न सक्छौँ है। एउटै प्रभुमाथि विश्वास राखौँ। अनि यो समयहरूमा एकदमै हामीले प्रार्थना गर्नुपर्छ प्रियहरू, किनभनेदेखिलाई प्रार्थना नै सबैभन्दा ठुलो कुरा हो। प्रार्थना नै चाबी हो। जसरी हामीले घरमा ताला लगाउँछौँ नि, त्यो एउटा सुरक्षाको लागि हामी लगाउँछौँ, यसरी नै आज तपाईँले हामी विश्वासीहरूको चाहिँ एउटा चाबी चाहिँ प्रार्थना हो। प्रार्थना बाहेक हामी केही पनि गर्न सक्दैनौँ। अनि यसै कारण हामी परमेश्वरको अगाडि जाउँ अनि परमेश्वरलाई जसरी यो विश्वासीहरूले खुरुन्धार निरन्तर प्रार्थना गरे नि, उनीहरू चिन्ता मानेको छैन, तर उनीहरू निरन्तर प्रार्थना गरिरहेको छ कि परमेश्वरले चाहिँ एक दिन हाम्रो आवाजलाई सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ भन्ने यो विश्वास राखेर उनीहरू निरन्तर प्रार्थना गरिरहेको छ। अनि यसै कारण म तपाईँहरूलाई पनि यो उत्साहित गराउन चाहन्छु। हाम्रो धेरै यो जग्गाहरूमा छुटकाराको खाँचो छ, यो जग्गामा जागृतिको खाँचो छ, धेरै धेरै आश्चर्य कामहरू देख्नपर्छ, धेरै प्रभावशालीको कामहरू हुनुहुन्छ। खराब स्थितिहरूमा अब हामीले सुधार ल्याउनपर्छ। केवल तपाईँ नि हामी मात्र हो आज यो ठाउँमा छुटकारा ल्याउने व्यक्तिहरू चाहिँ, अनि यो ठाउँमा आश्चर्य काम गराउने व्यक्तिहरू चाहिँ हामीद्वारा नै हो। परमेश्वरले चाहनुहुन्छ, त्यसैको लागि त हामीलाई चुन्नुभएको छ, त्यसैको लागि हामीलाई बोलाउनु भएको छ उहाँको राज्यमा। आज हामी त कुन कुन अवस्थाहरूमा हुने थियौँ होला आज, होइन? तर परमेश्वरले हामीलाई यसरी चुन्नुभएको छ। अनि हामीले यो कुराहरूलाई हामीले विचार गर्नुपर्छ। आज म तपाईँहरूलाई यो घटनाबाट यो नै भन्न चाहन्छु कि आज बिग्रेको स्थितिहरूमा पनि सुधार ल्याउने चाहिँ केवल प्रार्थना हो।
आमेन।
अनि है नभएको जग्गाहरूमा बनिनु हो भनेदेखिलाई चाहिँ प्रार्थनाद्वारा नै हो।
हालेलुया।
आज हामी सोच्छौँ धेरैचोटि है हुँदैन होला भनेर सोच्छौँ, धेरैचोटि यस्तो पो हुन्छ होला, हामी पनि धेरै निराश हुन्छ, धेरै कुरोहरूमा हामी पनि सोच्छौँ। तर यदि हामीले नै गर्दै गरेनौँ भने कसले गर्ने? अनि त्यसै कारणले गर्दा आज म तपाईँहरूलाई यो भन्न चाहन्छु कि सबै कुराहरू चाहिँ हामीले ल्याउनु हो भनेदेखिलाई चाहिँ हामी घुटनामा जानुपर्छ, प्रार्थना गर्नुपर्छ।
आमेन।
अनि आज म तपाईँहरूलाई मण्डलीलाई यो नै भन्न चाहन्छु कि जसरी मण्डलीहरूले पहिला शताब्दीको मण्डलीले बडो जोसको साथमा परमेश्वरलाई पुकारा गरेको थिए, बडो जोसको साथमा उनीहरूको परिवारमा, उनीहरूको मण्डलीमा जागृति पो आएको छ त।
आमेन।
उनीहरूको परिवारमा हेर्नुहोस् त, त्यो समयका शताब्दीको मण्डलीहरूले आश्चर्य कस्तो कस्तो आश्चर्यको कर्महरू गरेको छ, कामहरू गरेको छ। यसरी नै आज तपाईँ हामीहरू पनि जोसपूर्ण भइकन हामी परमेश्वरको अगाडि जाउँ अनि परमेश्वरलाई भनौँ, परमेश्वरले सबै स्थितिहरूलाई परिवर्तन गर्न सक्नुहुनेछ।
आमेन।
हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ, हाम्रो सोचदेखि बाहिरको कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ।
हालेलुया।
हेर्नुहोस् त पुरानो नियममा प्रस्थानमा चट्टान फोडेर त पानी निकाल्न सक्नुभयो भनेदेखिलाई आज परमेश्वरले कस्तो कस्तो महान काम गर्नुभएको छ।
आमेन। आमेन।
आज त्यो कामहरूलाई पनि हामी विचार गरौँ अनि परमेश्वरको अगाडि जाउँ। अनि म तपाईँलाई यो भन्न चाहन्छु, हाम्रो क्रिस्चियन जीवनमा आज हामीले सबैभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ क्रिस्चियन जीवनको चाहिँ चाबी चाहिँ प्रार्थना हो। प्रार्थना है, प्रार्थना बाहेक हामीले केही पनि गर्न सक्दैनौँ। हरेक कुराको लागि हामीले प्रार्थना गर्छौँ भनेदेखिलाई त्यहाँ परमेश्वरले महान काम गर्नुहुन्छ, शक्तिशाली काम गर्नुहुन्छ। अघि नै मैले भन्दै थिएँ नि, विषयलाई हेर्नभन्दा अगाडि, यो घटनालाई हेर्नभन्दा अगाडि मण्डलीको प्रार्थनामा चाहिँ कति ठुलो शक्ति छ। आज म तपाईँलाई लामो जाँदिनँ, म यहीँसम्म टुङ्गाउन चाहन्छु कि आज मण्डलीको प्रार्थना चाहिँ कति ठुलो शक्ति छ। आज मैले एक्लैले गरेर काफी छैन, मैले एक्लैले गरेर काफी छैन, आज तपाईँहरू एक्लैले गरेर काफी छैन, तर हामी एउटै ठाउँमा भेला भएर एकजुट बनिकन हामी प्रार्थना गर्छौँ भनेदेखिलाई त्यहाँ ठुलो शक्तिको कुराहरू बग्नेछ, ठुलो छुटकाराको कुराहरू बग्नेछ, ठुलो जागृतिको कुराहरू बग्नेछ, प्रभावशाली कामहरू हुनेछ, खराब स्थितिहरूलाई पनि सुधार परमेश्वरले ल्याउनु हुनेछ, परिवर्तन ल्याउनु हुनेछ।
आमेन। हालेलुया। हालेलुया।
आज यो कुराहरू घोषणा गर्नुपर्छ। अनि आज हामीले यो ठाउँमा यदि छुटकारा ल्याउनु हो भनेदेखिलाई है, परिवर्तन ल्याउनु हो भनेदेखिलाई, हरेक कुराहरूमा विजय ल्याउनु हो भनेदेखिलाई तपाईँले हामीलाई चुन्नुभएको छ यो ठाउँको लागि। अब हामी घुट्टामा जाउँ अनि परमेश्वरको अगाडि गएर पुकारौँ। परमेश्वरले निश्चय नै तपाईँले हामीलाई उत्तर दिनुहुनेछ।
आमेन।
तपाईँले मेरो पुकारलाई सुन्नको निम्ति चाहिँ निरन्तर उहाँले कान लगाइराख्नुहुन्छ। अनि यति भन्दै यो वचनलाई म यहीँसम्म राख्न चाहन्छु। धेरै आशिष दिएको